यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले जी-20 नेताहरूको शिखर सम्मेलन प्रमुख वैश्विक मुद्दामाथि चर्चा गर्ने महत्वपूर्ण मञ्च भएको बताउनुभयो। गृहमन्त्री अमित शाहले भन्नुभयो, गृह मन्त्रालयले बीएसएफलाई विश्वको सबैभन्दा आधुनिक अनि आक्रामक बल बनाउनका लागि 5 वर्षको लक्ष्य राखेको छ। सूचना एवं प्रसारण राज्यमन्त्री डाक्टर एल मुरूगनले आज गोवाको पनजीमा भारतीय अन्तर्राष्ट्रिय फिल्म महोत्सव इफ्फीको अवसरमा सहनिर्माणमा राजदूतहरूको गोलमेज बैठकको अध्यक्षता गर्नुभयो। प्रधानमन्त्री भारतीय जनौषधि परियोजनाले विगत 11 वर्षको अवधिमा नागरिकहरूका लागि लगभग 40,000 करोड़ रूपियाँको कुल बचत गरेको छ। अनि Rising Stars Asia Cup cricket टुर्नामेन्टको पहिलो सेमी फाइनलमा आज दोहामा भारत ए को सामना बंगलादेश एसित हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिने जी-20 नेताहरूको शिखर सम्मेलनमा भाग लिनका लागि आज जोहान्सबर्ग प्रस्थान गर्नुभएको छ। प्रस्थान अघि प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, यो शिखर सम्मेलन प्रमुख वैश्विक मुद्दामाथि चर्चाको महत्वपूर्ण मञ्च हो। श्री मोदीले भन्नुभयो, शिखर सम्मेलनमा वसुधैव कुटुम्बकम अनि एक पृथ्वी एक परिवार एक भविष्य अनुरूप भारतको दृष्टिकोणलाई प्रस्तुत गरिनेछ। प्रधानमन्त्रीले भन्नुभयो, यो सम्मेलन यसकारण पनि महत्वपूर्ण छ किनकि यो अफ्रिकामा आयोजित पहिलो जी-20 शिखर सम्मेलन हो। त्यो श्री मोदीले भन्नुभयो, वर्ष 2023मा भारतको अध्यक्षतामा अफ्रिकी संघ जी-20 को सदस्य भएको थियो। सम्मेलनको यस वर्षको विषय एकजुटता, समानता र स्थिरतालाई रेखांकित गर्दै प्रधानमन्त्रीले भन्नुभयो, दक्षिण अफ्रिकाले दिल्ली अनि रियो डी जेनेरियोमा आयोजित पछिल्लो शिखर सम्मेलनको विरासतलाई अघि बढ़ाएको छ। प्रधानमन्त्रीले भन्नुभयो, सम्मेलन अवधि आयोजित हुने छैटौं आईबीएसए शिखर सम्मेलनमा भाग लिनका लागि उत्सुक छन्। उहाँले दक्षिण अफ्रिकामा प्रवासी भारतीयहरूसित भेटलाई लिएर उत्सुकता व्यक्त गर्नुभयो। गृहमन्त्री अमित शाहले भन्नुभयो, गृह मन्त्रालयले बीएसएफलाई विश्वको सबैभन्दा आधुनिक अनि आक्रामक बल बनाउनका लागि 5 वर्षको लक्ष्य राखेको छ। गुजरातको भुजमा बीएसएफको हीरक जयन्ती स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै उहाँले सरकारको एक प्रमुख पहल ई बोर्डर सुरक्षाको नयाँ अवधारणालाई लागू गर्न बीएसएफको महत्वपूर्ण भूमिकामाथि प्रकाश पार्नुभयो। गृहमन्त्री अमित शाहले आगामी एक वर्ष सीमा सुरक्षा बल बीएसएफको आधुनिकीकरण अनि बलका कर्मीहरूका कल्याणका लागि समर्पित गरिने घोषणा गर्नुभएको छ।
गृह विभाग ने तय किया है कि बल का अगला वर्ष, अगले स्थापना दिन तक बल को आधुनिकीकरण के सभी आयामों में से युक्त कर कर 5 साल में बल को विश्व का सबसे आधुनिक और सबसे पैनी आक्रमण क्षमता वाला हमारा बॉर्डर सिक्योरिटी फोर्स बनाएंगे। ये भी संकल्प गृह मंत्रालय ने लिया है।
आज विश्व टेलिभिजन दिवस हो। संयुक्त राष्ट्र महासभाले वर्ष 1996मा एक प्रस्ताव मार्फत 21 नोभेम्बरको दिन टेलिभिजन दिवस मनाइने घोषणा गरेको थियो। भारतीय टेलिभिजन नेटवर्क 23 करोड़ घरहरूको 90 करोड़ दर्शकहरूसम्म पुग्ने गर्छ। देशमा यस वर्ष मार्चसम्म 918 निजी सेटेलाइट च्यानल चलिरहेको थियो, जसले यसको बलियो उपस्थितिलाई दर्शाएको छ। यस दिन सूचना अनि प्रसारण मन्त्रालयको देखरेखमा मनाइने गरिन्छ। आकाशवाणी अनि दूरदर्शनले आफ्नो आन्तरिक अनि बाहिरी कार्यक्रमहरूद्वारा जनसंचार सेवा, विकासको सन्देश फैलाउन अनि राष्ट्रिय एकतालाई बढ़ावा दिनमा प्रमुख भूमिका निभाउँदछ। भारतमा टेलिभिजन प्रसारण 15 सितम्बर 1959मा प्रयोगको रूपमा शुरू भएको थियो। यसको शुरूआत अल इण्डिया रेडियोले गरेको थियो। पछि 1965मा यसको नियमित प्रसारण शुरू भयो, जसले दूरदर्शनको शुरूआत भयो, जुन अल इण्डिया रेडियोभित्र एक समर्पित टेलिभिजन सेवा थियो। मीडिया अनि मनोरञ्जन विभागले वर्ष 2024मा भारतीय अर्थव्यवस्थामा 2500 खरब रूपियाँको योगदान दिएको थियो।
टेलीविजन की बात की जाए तो भारत में सूचना और मनोरंजन के क्षेत्र में आकाशवाणी और दूरदर्शन के कार्यक्रमों का विशेष महत्व है। दूरदर्शन और आकाशवाणी ने अपने कई कार्यक्रमों और धारावाहिकों के माध्यम से जनता का मनोरंजन किया है। रामायण और महाभारत जैसे धार्मिक धारावाहिकों ने तो टेलीविजन को घर घर तक पहुंचा दिया।
मंगल भवन अमंगल हारी।
दूरदर्शन और आकाशवाणी ने अपने कई कार्यक्रमों और धारावाहिकों के माध्यम से जनता के बीच खासी लोकप्रियता हासिल की। इन धारावाहिकों में मालगुडी डेज, बुनियाद, हम लोग जैसे प्रमुख धारावाहिक शामिल हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सूचना एवं प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगनले आज गोवाको पनजीमा भारतीय अन्तर्राष्ट्रिय फिल्म महोत्सव इफ्फीको अवसरमा सहनिर्माणमा राजदूतहरूको गोलमेज बैठकको अध्यक्षता गर्नुभयो। प्रतिभागीहरूले पाइरेसी विरोधी उपायहरूलाई मजबूत गर्न, अन्तर्राष्ट्रिय फिल्म सहनिर्माण विस्तार गर्ने अनि वैश्विक फिल्म समारोहमा भारतीय सिनेमालाई बढ़ावा दिनेमा चर्चा गरे। यस अवसरमा डाक्टर मुरुगनले अधिक भन्दा अधिक अन्तर्राष्ट्रिय सहनिर्माणको आह्वान गर्दै भन्नुभयो, भारत स्वयंलाई विश्वका लागि एक स्टुडियोको रूपमा स्थापित गरिरहेको छ। उहाँले भन्नुभयो, आगामी 10 वर्षमा घरेलु मिडिया अनि मनोरञ्जन क्षेत्रको आकार 31 अरब डलर भन्दा अधिक हुने अनुमान छ। श्री मुरुगनले भन्नुभयो, यस सहनिर्माण भारत अनि यसको प्रवासी समुदायका लागि अन्तर्राष्ट्रिय फिल्महरूको द्वार खोल्न सक्नेछ। डाक्टर मुरुगनले पाइरेसीको मुद्दा पनि उठाउनुभयो। उहाँले आशा व्यक्त गर्नुभयो, यो गोलमेज बैठक प्रतिभाहरूको गतिशीलता पत्तो लगाउने, तकनिकी नवाचारलाई बढ़ाउने, पाइरेसी विरूद्ध रणनीतिलाई बलियो बनाउन, सीमापार फिल्म निर्माणलाई सरल बनाउने अनि सांस्कृतिक प्रतिनिधित्व बढ़ाउनेमा मदत गर्नेछ। यसैबीच सूचना एवं प्रसारण सचिव संजय जाजुले मिडिया अनि मनोरञ्जन उद्योगलाई आकार दिनका लागि अधिक अन्तर्राष्ट्रिय सहयोगको आह्वान गर्नुभयो। पश्चिम बंगालमा आगामी वर्ष हुने विधानसभा चुनावका लागि इलेक्ट्रोनिक भोटिङ मसिन EVM को प्रथम स्तरीय जाँच आजदेखि कोलकाताको न्यू टाउनमा शुरू भएको छ। वरिष्ठ उपचुनाव आयुक्त ज्ञानेश भारतीको नेतृत्वमा निर्वाचन आयोगको दलले यस कार्यशालामा भाग लिइरहेको छ। वर्तमानमा राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण SIR प्रक्रियाको समीक्षाका लागि यो दलले पश्चिम बंगालको भ्रमण गरिरहेको छ। प्रधानमन्त्री भारतीय जनऔषधि परियोजनाले विगत 11 वर्षको अवधिमा नागरिकहरूका लागि लगभग 40,000 करोड़ रूपियाँको कुल बचत गरेको छ। रसायन अनि उर्वरक मन्त्रालयद्वारा शुरू गरिएको यो योजना पछिल्लो दशकको सबैभन्दा प्रभावशाली पहलहरूमध्ये एक बनेर उदय भएको छ। पछिल्लो 11 वर्षमा जनऔषधि केन्द्रहरूको संख्यामा 210 गुणा वृद्धि भएको छ अनि बिक्री पनि 270 गुणा भन्दा अधिक भएको छ। वर्तमानमा देशभरिमा लगभग 17,000 जनऔषधि केन्द्र कार्यरत छ। परियोजना अन्तर्गत सरकारले अघिल्लो वर्षको मार्चसम्म यो संख्यालाई 20,000 केन्द्रहरू अनि मार्च 2027 सम्म 25,000 केन्द्रसम्म बढ़ाउने लक्ष्य राखेको छ। यसको उद्देश्य यो सुनिश्चित गर्नु हो कि यस पहलको लाभ देशको सुदूर क्षेत्रसम्म पुग्न सकोस्। सिख धर्मको नमौ गुरू श्री गुरू तेग बहादुरजीको 24 नोभेम्बरमा 350औं शहीद दिवस हो। यस अवसरमा पंजाबमा श्री आनन्दपुर साहिबमा विश्वभरिबाट आउने भक्तहरूलाई स्वागतको तयारीहरू भइरहेको छ। यस अवसरमा श्री आनन्दपुर साहिबमा 23देखि 25 नोभेम्बरसम्म धेरै कार्यक्रमहरूको आयोजन गरिनेछ। 23देखि 29 नोभेम्बरबीच विरासत ए खालसा मेमोरियलमा एक ड्रोन शो हुनेछ, जसमा हिन्द की चादर यानी श्री गुरू तेग बहादुरजीको धर्मनिरपेक्ष मानवता अनि त्यागको भावनाको उच्च आदर्श देखाइनेछ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अमेरिका अनि रूसको 28 बिन्दु शान्ति योजनाका लागि सहमत भएको छ। शान्ति योजनाले युक्रेनलाई रूस कब्जा गर्न र ठूलो भूभाग नियन्त्रण गर्न बाध्य पार्ने प्रस्ताव गरेको छ। Rising Stars Asia Cup cricket टुर्नामेन्टको पहिलो सेमी फाइनलमा आज दोहामा भारत ए को सामना बंगलादेश एसित हुनेछ। भारतीय टीमले ग्रुप बीको आफ्नो पछिल्लो म्याचमा ओमानलाई हराएको थियो। यस म्याचको विजेता टीमको सामना आइतबार खेलिने फाइनलमा पाकिस्तान या श्रीलंका मध्ये एक टीमसित हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले G20 नेताहरूको शिखर सम्मेलन प्रमुख वैश्विक मुद्दामाथि चर्चा गर्ने महत्वपूर्ण मञ्च भएको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले भन्नुभयो, गृह मन्त्रालयले बीएसएफलाई विश्वको सबैभन्दा आधुनिक अनि आक्रामक बल बनाउनका लागि 5 वर्षको लक्ष्य राखेको छ। सूचना एवं प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगनले आज गोवाको पनजीमा भारतीय अन्तर्राष्ट्रिय फिल्म महोत्सव इफ्फीको अवसरमा सहनिर्माणमा राजदूतहरूको गोलमेज बैठकको अध्यक्षता गर्नुभयो। प्रधानमन्त्री भारतीय जनऔषधि परियोजनाले विगत 11 वर्षको अवधिमा नागरिकहरूको लागि लगभग 40,000 करोड़ रूपियाँको कुल बचत गरेको छ। अनि Rising Stars Asia Cup cricket टुर्नामेन्टको पहिलो सेमी फाइनलमा आज दोहामा भारत ए को सामना बंगलादेश एसित हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 6 बजी सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।